अहिले उठ्न पाउनुहुन्न।
गाइज, ज्ञानेन्द्र शाह उहाँ यहाँ हुनुहुन्छ। उहाँ चाहिँ टक्क लाएर
मसँग ज्ञानै छैन क्या, अलिकति ज्ञान देऊ न, अनि देऊ न, कुरा गर, कोअर्डिनेट गर, कमसेकम डकुमेन्टहरू पठाऊ।
हुनुहुन्छ, उहाँ कुरा गर्दै हुनुहुन्छ टक्क लाएर। गाइज।
आज बसाइ भएन है।
गाइज, गाडीमा चढ्न लाग्नु भयो। ल ल बाई बाई, ल।
सम्झाउन सक्नु पर्यो, बुझ्न पर्यो नि। पहिला त हामी आफैले आफैलाई बुझ्नु पर्यो, तपाईँले तपाईँलाई बुझ्नु पर्यो। तपाईँले आफूले आफूलाई नबुझेपछि तपाईँले कसरी कुरा गर्न सक्नुहुन्छ? आफूले आफूलाई जान्नु पर्यो। सम्झाउन सक्नु पर्यो,
हामीले अब के कदम चाल्न पर्यो, यो मेन कुरो निकाल्नुहोस्।
बुझ्न पर्यो नि। पहिला त हामी आफैले आफैलाई बुझ्नु पर्यो, तपाईँले तपाईँलाई बुझ्नु पर्यो। तपाईँले आफूले आफूलाई नबुझेपछि तपाईँले कसरी कुरा गर्न सक्नुहुन्छ? आफूले आफूलाई जान्नु पर्यो।
आफूले जान्नु पर्यो अनि कदम चाहिँ अगाडि पनि बढाउनु के यस्तो एक दुईटालाई बोलेर मात्रै भएन।
एक दुईटा होइन, अहिले सञ्चार माध्यम छ, सञ्चार माध्यमले एक सेकेन्डमा अहिले उठ्न पाउनुहुन्न। भनेको विश्व मानव दर्शन। विश्व मानव दर्शन भनेको विश्वको कल्याण गर्ने, विश्वको शान्ति गर्ने, सबैको कल्याण गर्ने हाम्रो धर्म हो। जहाँबाट तपाईँ आउनुभयो त्यहीँबाट विश्व सभ्यता फैलियो, विश्वमा गयो। अहिले विश्वभरि नेपाली फैलिएको छ, तर हामीलाई यस्तै ज्ञान छैन, हाम्रो ज्ञान छैन, आफ्नो ज्ञान छैन। हामीले आफूले आफूलाई पर्छ। यदि हामीले आफ्नो कुरा जानेर गयौँ भने ए हामी त यस्तो हो। चन्द्र सूर्यको झन्डा थियो, दिन आउँछ, आत्तिन हुँदैन। इस्ट इन्डिया कम्पनीले एउटा छाला, एउटा भैँसीको छाला बराबरको ठाउँ देऊ मलाई भनेर इस्ट इन्डिया कम्पनीले भारतलाई कब्जा गर्न सक्छ भने तपाईँको बुद्धि कहाँ छ? जुक्ति मुक्ति लाग्नु पर्यो, हुनु पर्यो। केही गुलाम बनाइराखेको छ अहिले। अघि यहाँ के के कुरा भइराखेको थियो, बोर्डिङ स्कुल पढ्नेलाई पैसा दिन्छ, हाम्रा उसलाई पैसा, हाम्रा नेपाली बोल्नेलाई दण्ड दिइराखेको छ। नेपाली बोले उसलाई दण्ड स्कुलमा। यो किन आफ्नो राष्ट्रमा आफ्नो भाषा बोल्न नपाइने? कहाँको शासन व्यवस्था हो? तपाईँले संसदमा उठाउने नउठाउने यी कुराहरू?
मैले पहिल्यै उठाएको महाराज, अघिल्लो पटकै उठाएर।
त्यही मतलब नेपाली बोल्न नपाएर हो। यहाँ ब्रह्मनाथ यहाँ कहाँ छ? ब्रह्मनाथ उसले स्कुल छोडेर अहिले जोगी बनेर हिँडिराखेको छ। आफ्नो घरमा आफ्नो भाषा बोल्न नपाइने? यसको सेरोफेरो कहाँबाट चलिराखेको छ? कसले गराइराखेको छ? को हो त्यो? के बनाइराखेको छ हामीलाई? हात फैला अनि उसले ठुकिदिन्छ अनि चाट्ने बानी हामीलाई सिकाइराखेको छ। उसले जे भन्यो हो हजुर भनेर स्लोट गर्ने बानी सिकाइराखेको छ। हामी त त्यो के भन्छन्, जुम्लाको चिसो पानी खाएर बाँच्न जानेकोमा हामीहरू हो, खोले फारो खाएर बाँच्न जानेको हामीहरू हो। हाम्रा भोटे दाजुभाइ दिदीबहिनीले के खान्छ? यत्रो खर्को महिनामा 2 मुठी 3 मुठी पिठो राखेर अनि पकाएर खोले खाँदैन। त्यसरी बाँच्न जाने छैन हामी। अनि त्यो मतलब के भन्छन्, सुपाच्य खाना खाँदाखेरि ओह त्यो खान नपाउने, खोले खाएको छ। अहिले च्याउच्याउ खाने चाहिँ सबभन्दा राम्रो।
त्यो बोल्न नजान्ने।
ल अब उठौँ। ल गुरु, अब प्रणाम। अब आज म अलि दौडिनु पनि पर्नेछ।
दौडिन त जिन्दगी रहेसम्म दौडिनु पर्छ, दौडिने मिलो।
के गर्नु?
कोसिसमा लागिरहनु। अब यो यस्तै छ नेपाल, नेपाललाई बनाउने कोसिस गर्ने हो।
आगे आगे।
गोरख
गुरुभ्यो गुरुपादुकाभ्यो न शिवेभ्यो शिवपादुकाभ्यो गोरक्ष मत्स्येन्द्र जलन्धेभ्यो नमो नमः गुरुपादुकाभ्यो। शिवार्थं लोकनामा मलशिवधर्मं शिवतीर्थं महापात्रं धारं पशुपति मतं पाशरहितं शिवं योगोद्योगं पशुपति समीपे निगदितो विमुक्तै सर्वे सा मनोनितो।
रङ्गीन सङ्गीतद्वारा गराउनुपर्छ बल्ल बल्ल।
गोरखनाथस्य तपः प्रभाव डाकित चेता किल चक्रवर्ती सहस्र बाहुर्वसुधा दीपोयं जगाम गोरक्ष गुरुं शरण्यं योगस्य जिज्ञास्य तमं विदित्वा मार्गं महेशस्य गुरोः सकाशात् जग्राह समन्वय गोरखनाथस्य भव। ओम विश्व सल्लो विश्व सल्लो बाह्र ढाबी सल्लो सल्लो पिण्ड पिण्ड सागरण सर्व सल्लो ओम हुँ फट स्वाहा सर्व साँचा पिण्ड साँचा पूर्व मन्त्र सर्व जय गोरखकाल कल्याण भवतु, कल्याण भवतु। राष्ट्र रक्षा गर्ने, राष्ट्रको भार उठाउन सक्ने क्षमता वृद्धि। जय जय।
लाग्यो मलाई। ओहो, ल बधाई।
लगाइ ज्ञानेन्द्र शाह उहाँ यहाँ हुनुहुन्छ। उहाँ चाहिँ टक्क लाएर
मसँग ज्ञानै छैन क्या, अलिकति ज्ञान देऊ न। अनि देऊ न, कुरा गर, कोअर्डिनेट गर, कमसेकम डकुमेन्टहरू पठाऊ।
हुनुहुन्छ, उहाँ कुरा गर्दै हुनुहुन्छ टक्क लाएर गाइज।
संसदमा पुगिने कुरा संसदमा पुगिने ज्ञान नदिएको तिमीहरूले त
गेट यहीँ गयो छोरीको। अनि यतातिर गाडीहरू यत्तिको छ। अहिले चाहिँ भिडहरू सर देख्न सकिन्छ।
आएर भेटौँ।
अनि त्यो मान्छेहरू हुन्छ भित्रतिर चाहिँ। ल गाइज
मलाई टेक्स्ट गर्नु न, वाट्सएप गर्नु है।
को जाँदै हुनुहुन्छ। ल
तपाईँहरूको आज बधाई भएन है।
गाडीहरू यत्तिको भिड छ, फोटोसोटो खिच्दै कहिलेदेखि यहाँसम्म अहिलेसम्म यत्तिको। गाइज गाडीमा चढ्न लाउनु भयो। ल ढोलमा टक्क लाएर जानुभयो। ल
ल
ल बाई बाई, ल ल बाई
ल बिदा मागे है।
गाइज जानुभयो।
होइन, समयमा कतिचोटि उतार चढाउ छ। हुन त भन्नु। ओहो, को आयो को आयो।
आज बिहानै आएको, भोलि बिहान निस्केर सँगै आउने के त्यति
यसो हो हेमन्तराजी, एउटा कुरा, अब एक त गुरु भाइ काका गुरु त्यस्तो बन्नु परिकल चाहिँ आचरण र आचारहीन भयो भने त्यही हो हाम्रो धर्मनाश।
बस्नु।